सँगै हुँदा आउँदैन आँट, जिस्काइरहन्छौ भिडियो कलबाट वनमा गाडा छ। तिमी उता म यता टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ।
चर्चित गायक राजु परियारले कति गरियो फोन पनि भिडियो आज भेट्न हिँडियो भने लगत्तै चर्चित गायिका अस्मिता डल्लाकोटीले गायक राजु परियारलाई यस्तो जवाब फर्काइन्, बानी लाग्छ तिमीलाई तर्किने होला फेरि बीचबाटै फर्किने भने लगत्तै चर्चित गायक राजु परियारले यस्तो जवाब फर्काए। पुरा जानकारीको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
कति गरौँ फोन पनि भिडियो आज भेट नै भनेर हिँडियो मनमा गाडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ।
दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू सदा जस्तै आज पनि एउटा नयाँ भिडियोको साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि तपाईहरू स्वर सम्राट राजु परियारको ठुलो फ्यान हुनुहुन्छ भने यो भिडियोलाई एक लाइक गरी एक सेयर गर्न पनि नबिर्सनुहोला। दर्शकबिनहरू, नेपाली साङ्गीतिक क्षेत्रमा विशेष गरेर लोकदोहोरी क्षेत्रमा एउटा छुट्टै किसिमको नाम बनाउन सफल भएका स्वर सम्राट राजु परियार र चर्चित गायिका अस्मिता डल्लाकोटीको एउटा प्रत्यक्ष लाइभ दोहोरी निकै नै चर्चित बनेको छ भने उक्त प्रत्यक्ष लाइभ दोहोरीमा चर्चित गायक राजु परियारले चर्चित गायिका अस्मिता डल्लाकोटीसँग निकै नै रमाइलो तरिकाले दोहोरी समेत खेलेका छन् भने
ए बानी लाग्छ तिमीलाई तर्किने होला फेरि बिचबाटै फर्किने वनमा गाडा छ। तिमी उता म यता टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ।
सँगै हुँदा आउँदैन आँट जिस्काइरहन्छौ भिडियो कलबाट भने लगत्तै चर्चित गायक राजु परियारले पनि यस्तो जवाब फर्काएका छन्।
फेरि भनौँ आफन्तै तर्किए ढिला हुन्छ भनी पर्खिए मनमा गाडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ।
त्यस्तै चर्चित गायक राजु परियारले क्यारी भनम आफन्तै तर्किए ढिला हुन्छ अब नि फर्किए भने लगत्तै दोहोरी भने निकै नै घम्साघम्सी भएको छ भने त्यस्तै अस्मिता डल्लाकोटीले पनि निकै नै कडा जवाब प्रहार गरेकी छिन् भने त्यस्तै गायक राजु परियार र गायिका अस्मिता डल्लाकोटीको यो प्रत्यक्ष लाइभ दोहोरीलाई आम नेपाली दर्शक श्रोताहरूले अत्यन्तै मन समेत पराएका छन्। दर्शकबिनहरू, तपाईहरूलाई स्वर सम्राट राजु परियार र चर्चित गायिका अस्मिता डल्लाकोटीको यो प्रत्यक्ष रमाइलो लाइभ दोहोरी कस्तो लाग्यो? तपाईको अमूल्य विचार हाम्रो तलको कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सनुहोला।